झापाको दमक नगरपालिका 8 सरस्वती टोलमा आज अपराह्न भएको आगलागीबाट एक परिवार पूर्ण रूपमा विस्थापित भएको छ। स्थानीय रबिन खड्काको घरमा अपराह्न करिब 3:30 बजे आगलागी भएको हो। आगोले खड्काको घरसहित भित्र रहेका सबै घरेलु सामानहरू, लत्ता कपडा, नगद, विद्युत उपकरण, कागजात र सुन चाँदीका सामग्री समेत जलेर नष्ट भएका छन्। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
स्थानीयवासीका अनुसार आगलागी विद्युत सर्टबाट सुरु भएको अनुमान गरिएको छ। घरभित्र आगो लागेपछि स्थानीयहरूले बाल्टिन र पाइप मार्फत पानी प्रयोग गरी आगो निभाउने प्रयास गरे पनि दमकल समयमै नआएपछि नियन्त्रण गर्न कठिन भएको थियो। आगो नियन्त्रणमा आउँदासम्म घर पूर्ण रूपमा ध्वस्त भइसकेको थियो। दमक नगरपालिकाको दमकल गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा तोडफोड र क्षतिग्रस्त भएपछि हालसम्म सञ्चालनमा आउन सकेको छैन। नगरपालिकाले मर्मतका लागि पहल गरिरहेको जनाए पनि दमकल सञ्चालन नहुँदा पछिल्ला दिनमा यस्ता घटना नियन्त्रणमा समस्या देखिएको छ। दमक नगरपालिकाको दमकल कहिलेसम्ममा सञ्चालनमा आउला त? दमक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष समेत रहनुभएका नगर प्रवक्ता दिपेश दाहाल।
23 र 24 गतेको आन्दोलनमा दमक नगरपालिकाको दमकल लगायत अन्य सवारी साधन क्षति हुँदै गर्दा दमकल पनि बाँकी रहेन। त्यस पश्चात यसलाई मर्मत गर्ने काम चलिरहेको छ। करिब मैले बुझेअनुसार अब 2-3 दिनभित्रमा दमकल तयारी हुनेछ। त्यस पछाडि आफ्नो काममा लाग्नेछ भन्ने मलाई जानकारी प्राप्त भएको छ। वास्तवमा आज दमक नगरपालिकाको दमकल हामीसँग नजिकै भएको भए चाहिँ यति ठुलो क्षति हुने थिएन। जब घटना सुरु भयो, आगलागी सुरु भयो, त्यस पश्चात हामीले कमल गाउँपालिका, उर्लाबारी नगरपालिकासँग समन्वय गरेर दमकल आइपुग्ने समय अत्यन्तै लामो भएकोले, अलि ढिला भएकोले अलि बढी क्षति भयो। त्यस कारणले पनि दमक नगरपालिकाको दमकल यथाशीघ्र बनाउनु पर्ने, मैले हिजो मात्र पनि के हुँदैछ दमकल भनेको बन्ने काम हुँदैछ भन्ने गरीको जानकारी प्राप्त भएको थियो। यथाशीघ्र 2-3 दिनभित्रमा बनिसक्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु।
स्थानीयवासीले समयमै दमकल नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यदि दमकल तत्काल आएको भए आगो नियन्त्रण गर्न सकिन्थ्यो, तर अहिले घरदेखि न त एउटा कपडा बच्यो न त दस्तावेज। आन्दोलन सकिएको यतिका लामो समय बितिसक्दा पनि अति आवश्यकीय सवारी साधन दमकल मर्मतमा नगरपालिकाले चासो नदिएको भन्दै स्थानीयहरू रुष्ट बनेका थिए।
आन्दोलन भएको पनि 1-1.5 महिना भइसक्यो होइन। यो चाहिँ अब सरकारवालाहरूले अलिकति ध्यान दिनुपर्ने कुरो, किनभने यस्तो संवेदनशील कुराहरू चाहिँ एकदम चाँडोभन्दा चाँडो रिपेयर गरेर अथवा मेन्टेन गरेर हुन्छ कि नयाँ सामान पर्चेस गरेर हुन्छ कि के गरेर हुन्छ, दमकल चाहिँ स्ट्यान्डबाई हुनुपर्थ्यो। तर यद्यपि हामीले यस्तो घटना भएको बेलामा कमल गाउँपालिकाबाट आयो, उर्लाबाट आयो, तर आफ्नो दमकमै आफ्नो हामी नगरवासी भएको कारणले गर्दाखेरि पनि दमकको चाहिँ दमकल आउन सकेन अहिलेसम्म। र दमकल अब टाढाबाट आउने भएकोले गर्दाखेरि पूर्ण रूपले एकदम क्षति भएको चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ। र दमकलको कारणले मेन चाहिँ भन्दाखेरि अलिक किनभने अब पुलिस प्रशासन आइरहेको बेला पनि दमकल नभएपछि हामीले केही पनि गर्न सकेन वास्तवमा।
दमकल त यो आन्दोलनको क्रममा क्षति भएका छन् होइन, तिनीहरूलाई पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउनु पर्यो। त्यसमा ढिला सुस्ती भइरहेछ। यो सबै पक्ष मिलेर त्यसलाई अगाडि बढाउनुपर्छ। यस्तो तिनी कुरामा घर भवितव्यमा दमकमा थियो भने यति धेरै ठुलो नोक्सान हुने थिएन भनेर चाहिँ सबैले हेर्न सकिन्छ कि अहिलेको यो अवस्थामा।
दमक नगर प्रहरी प्रमुख रुद्रजङ कार्कीका अनुसार दमकल सञ्चालनमा ल्याउनका लागि प्राविधिक मर्मतका काम भइरहेको छ। नजिकैको गौरादह नगरपालिका, उर्लाबारी नगरपालिका र कमल गाउँपालिकाको दमकलको सहायता माग गरिएको थियो, तर दूरीका कारण दमकल आइपुग्न ढिलाइ हुँदा ठूलो क्षति हुन पुग्यो। नगरवासीहरूले भविष्यमा यस्ता घटनामा ठूलो क्षति हुन नदिन दमकलको तत्काल मर्मत गरी सञ्चालनमा ल्याउन माग गरेका छन्। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा सुदीप अधिकारीको रिपोर्ट।